आदेश भन्छ। माथि भने कहाँ हो गृहमन्त्रीज्यू? हजुर हो कि सिडिओ हो कि मुख्यमन्त्री हो कि यो सरकार किन यसो गर्दैछ?
परिचय पत्र बनाउँदा पनि फेरि नागरिकता देखाएरै जानुपर्छ, अनि पासपोर्ट बनाउन जानु पर्यो भने नागरिकता पनि देखाउनु पर्छ, राष्ट्रिय परिचय पत्र पनि देखाउनु पर्छ। आजको सत्य त त्यही नै हो नि त। त्यही त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ?
दुईटा पार्टी मिलेर बनिएको छ, कसले के लागू गर्दैछ, गृहमन्त्रीले कुन कुरा समर्थन गर्नुभएको छ, राष्ट्रपतिले के कुरा समर्थन गर्नुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ त, छर्लङ्ग थाहा छ। त्यो भएको हुनाले मैले धेरै विषय गृहमन्त्रीज्यूलाई भन्दिनँ। यो बैठकमा के भन्छु, के अरे प्रधानमन्त्रीज्यू चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिलाई उपलब्ध हुनुपर्छ। त्यो विषय विधेयकमाथि होइन, समसामयिक परिस्थिति राजनीतिक अवस्था बारेमा चाहिँ हामी कुरा गर्न चाहन्छौँ। यो
राष्ट्रिय परिचय पत्रमा विदेशी लगानी कि स्वदेशी लगानी,
हाम्रो सुरक्षा, नागरिकको सुरक्षा के हो, त्यो चुनौतीलाई चाहिँ मुख्य ध्यान दिनुपर्छ। संविधानको उल्लङ्घन हो, संविधानलाई व्यवस्था गरिएको हकलाई प्रयोग गर्न दिनु होला।
परिचय पत्र दिँदाखेरि पनि त्यो तपाईँले त विदिन सेकेन्ड्स दिन सकिन्छ, त्यो साधारण कुरा हो। त्यो हाम्रो चाहिँ डाटा चाहिँ कसले होस्ट गरिराखेको हो होइन, हाम्रो डाटामा पहुँच कस कसको हुने हो। अमेरिकाको सुरक्षा कार्ड हेऱ्यो भने साधारण पेपरमा बनाएको छ र त्यत्रो विधि हामीले जति खर्च गऱ्यौँ त्यस्तो खर्च लाग्दा पनि लाग्दो रहेछ। राष्ट्रिय परिचय पत्रमा ब्लड ग्रुप लेखिएको छैन, त्यो ब्लड ग्रुप चाहिँ जरुरी छ मान्छेलाई। सबभन्दा पहिले त मान्छे बाँच्नुपर्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अगाडि जानुपर्छ, तर के गर्ने भन्ने चाहिँ हामीले स्रोतहरू पत्ता लगाएर हामीले त्यसरी जानुपर्छ भन्ने मेरो मत रहन्छ। ब्याक फर्किनु हुँदैन, सरकार ब्याक फर्किँदैन, यो मेरो मत हो। अर्को विषय कस्तो हो भने यदि 15 जनामा 5 जना छ भने हामीले त्यसको लागि के छ त, त्यसको उसलाई आउने आकर्षक के हो त, ती विषयहरूमा हामीले सोचेर सरकारले त्यो गर्नुपर्छ। फेरि हामीले 15 जनामा 5 जना आयो, हामी फेरि यो चाहिँ दिन सक्दैनौँ भन्ने कुरा हुँदैन। सरकार फेरि त्यसरी अगाडि पछाडि अगाडि पछाडि बिग्रेको गाडी जस्तो गर्न हुँदैन। स्टेट अगाडि जानुपर्छ, त्यसका चुनौतीको चाहिँ सामना गर्नुपर्छ भन्ने मेरो मत रहन्छ। अगाडि बढ्नुहोस्। अनि अर्को कुरा चाहिँ सरकारले के गर्नु पर्यो भने यसको चाहिँ यसरी लागू गर्ने भनेर निर्णय गरिसकेपछि सर्भिस कसरी जाने त, डेलिभरी चाहिँ जानु पर्यो, डोर टु डोर डेलिभरी गर्नु पर्यो। त्यसको लागि कुन संरचनालाई कुन निकायलाई चाहिँ युज गर्ने हो त्यतातिर सोच्नुपर्छ भन्ने मेरो यसमा महानिर्देशकज्यूलाई, गृहमन्त्रीज्यू हुनुहुन्छ, सरकारलाई मेरो चाहिँ यो सुझाव छ। यसरी अगाडि बढेर जाने कुरा हुन्छ। अर्को कुरा मेरो के रहन्छ भने यसमा जाँदा जाँदै गर्दा गर्दै चुनौती, यो चुनौती चाहिँ काम गर्न नसक्ने नेट नभएको मात्रै चुनौती होइन, हाम्रो सुरक्षा, नागरिकको सुरक्षा के हो त्यो चुनौतीलाई चाहिँ मुख्य ध्यान दिनुपर्छ। कसरी सुरक्षित गर्ने हो त? हामीले आँखा लिएको छ, यो औँला दिएको छ, यो औँला दिएको छ, चार औँला दिएको छ, फेरि मैले असारमा दिएँ अनिवार्य पासपोर्ट बनाउँदाखेरि अनिवार्य भनौँ दौडेर आएर गरेँ। अहिले भर्खर 2 हप्ता 10 दिन हुँदैछ मैले कार्ड लिएँ। कार्ड लिँदा पनि फेरि त्यो छाप उ गर्नुपर्ने रहेछ, दिनपर्ने। त्यो भएको नै यो चाहिँ एकदमै हामीले चाहिँ हाम्रो सम्पूर्ण कुरा जिम्मा दिइसक्यौँ, तर सरकारले सुरक्षा कतिको दिन्छ त? त्यो चाहिँ सुरक्षा हो, मैले चुनौती हो मलाई लागेको चाहिँ। गर्न सक्ने चुनौती, नेट नभएको चुनौती भन्दा पनि हाम्रो सुरक्षा, नागरिक सुरक्षा चाहिँ कसरी गर्ने हो, त्यसलाई चाहिँ प्रविधि कसरी युज गर्ने, त्यो चाहिँ मुख्य चुनौती मेरो पक्षबाट त्यो हुन्छ। अनि यो विषयमा सायद मैले यति नै विषय राख्दै, हामी जहिले पनि विषयवस्तु धेरै अगाडि बढिरहेको हुन्छ, तपाईँहरू मार्फत महानिर्देशकज्यूप्रति
निर्देशकज्यूले एकदमै राम्रोसँग एउटा प्रस्तुति गरिदिनु भएको छ। आफ्ना उपलब्धिहरू, यो विभागको उपलब्धिहरू, चुनौतीहरू डिटेलमा भन्नुभएको हुनाले पनि धेरै हामीले चाहिँ ज्ञान पनि प्राप्त गरेका छौँ। र त्यो सँगसँगै धेरै कुराहरू त हाम्रो अग्रज, हाम्रो आदरणीय माननीयज्यूहरूबाट आइ नै सकेको छ, धेरै कुरा नदोहोऱ्याउँ होला। मैले आफूले अध्ययन गर्दा गर्दै किन राष्ट्रिय परिचय पत्र चाहिँ किन आएको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नेपालको संविधानको धारा 51 को चले नै दिएको रहेछ कि हामीले चाहिँ एउटा सबै विवरणहरू एकीकृत गरेर सेवा सुविधासँग आबद्ध गर्ने गरी स्पष्ट व्यवस्था गरेको रहेछ। त्यो हिसाबले हो यो राष्ट्रिय परिचय पत्रको तथा पञ्जीकरण ऐन 2076 र केही हदसम्म नागरिक ऐन 2065 ले पनि यसलाई कभर गर्दो रहेछ।
त्यो हिसाबले चाहिँ आएको रहेछ भनेर देखियो र काम पनि धेरै भएको देखियो। तर मैले ठुल्ठुलो कुरा गरिनँ, व्यवहारिकतामा चाहिँ धेरै समस्याहरू चाहिँ यो राष्ट्रिय परिचय पत्रको जोडिएको छ, जुन हामी जनप्रतिनिधिहरू सबैले चाहिँ बारम्बार सुन्ने गर्नु पनि पर्छ। खास गरिकन फेरि पनि म दोहोऱ्याउँछु, ज्येष्ठ नागरिकहरू, अपाङ्गहरूको लागि चाहिँ यो ठुलै समस्या झेल्नु परेको अवस्था छ। त्यसलाई चाहिँ एउटा अघि नै पनि धेरै कुरा आइसक्यो, म त्यसलाई दोहोऱ्याइराख्दिनँ। र चाहिँ अर्को कुरा, साधारण कुरा पनि हेर्दाखेरि हामीले जहिले पनि प्रस्तुति गर्दाखेरि सदनमा होस् समितिमा होस् हामीले सबै कुरा एकदम ठिक भएको जस्तो हामीले कुरा गर्छौँ, तर वास्तवमा एकदम सानो कुरा गर्नुभयो भने एउटा फर्म भर्ने तरिका पनि एकदमै झन्झटिलो छ। एउटा दूरदराजमा बस्ने मान्छेको लागि चाहिँ हामी पढे लेखेका मान्छेलाई सजिलो होला, डिजिटल्ली एजुकेटेड मान्छेलाई सजिलो होला, तर धेरैलाई चाहिँ यो चाहिँ झन्झटिलो र समय लाग्दो छ। त्यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ यो डिफ्रेन्ट लेभलमा, स्थानीय तहमा, जिल्ला प्रशासनमा, सम्बन्धित निकायहरूमा कोअर्डिनेसनको पनि कमी छ। सायद राज्य व्यवस्था सुशासन समितिले प्रदेशका महामन्त्रीहरूज्यूहरूलाई पनि बोलाएर कुरा गर्नुपर्ने हो कि, ताकि हाम्रो सङ्घीयताको कन्सेप्टमा पनि यसको डिस्ट्रिब्युसनहरू इजी हुन्छ कि अथवा अरू कुराहरू सहिलो हुन्छ कि।
मुख्यमन्त्री
सरी, मुख्यमन्त्रीज्यूहरूलाई पनि बोलाउनु पर्छ कि अथवा जो निकायलाई चाहिन्छ यो चाहिँ त्यो स्थानीय प्रदेशको लेभलको मान्छेहरूलाई पनि बोलाउन सकिन्छ भने बोलाएर समितिले कुरा गर्नुपर्छ कि यो विषयमा भन्ने मलाई एउटा लागिरहेको। अर्को कुरा चाहिँ यो कर्मचारीहरू चाहिँ नटिक्ने भन्दाखेरि पैसा मात्रै होइन, अरू कुराहरू पनि यो प्राविधिक तालिमहरू, पर्याप्त तालिमहरू, स्रोत साधनको अभाव पनि भएको जस्तो लाग्छ। जस्तो म आफै पनि मेरो परिचय पत्र लिन जाँदाखेरि मलाई झन्डै झन्डै 40-45 मिनट कुर्न पर्यो। उहाँले चाहिँ एउटा एउटा खाटा झिक्दै खोल, त्यसलाई एउटा साइन्टिफिक वेमा गर्न सकिन्छ नि। हामीले लाइब्रेरीमा किताब पढ्न जाँदा किताब खोज्ने तरिका हुन्छ नि त, त्यस्तै परिचय पत्र दिँदाखेरि पनि त्यो तपाईँले त विदिन सेकेन्ड्स दिन सकिन्छ, त्यो साधारण कुरा हो त्यो, होइन? त्यो सायद त्यसको तालिमहरूको खाँचो भएको हो कि अथवा स्रोत साधनको खाँचो त कुरा उठि नै सक्यो। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, अब प्रधानमन्त्रीज्यूलाई नै रिप्रेजेन्ट गरिराख्नु भएको छ, त्यो स्रोत साधनको कुरा आइ नै राख्यो होला। अघि नै कुरा आइसक्यो, एउटा मान्छेले कति कुरा बोक्छ, नागरिकता बोक्छ कि राष्ट्रिय परिचय पत्र बोक्छ कि भोटर कार्ड बोक्छ कि ड्राइभिङ लाइसेन्स बोक्छ कि सामाजिक सुरक्षा कार्ड, स्वास्थ्य कार्ड, ज्येष्ठ नागरिक कार्ड के मात्रै बोक्ने हो भन्ने कुरालाई चाहिँ गर्नुपर्ने हो। तर यहाँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ नागरिकता बोक्ने हो कि नागरिकता र राष्ट्रिय परिचय पत्र, त्यसमा मलाई चाहिँ के लाग्छ भने संविधानले चिनेको त यो संविधानले प्रोभिजन गरे पनि संविधानका धेरै ठाउँमा कुरा गरे भने संविधानले नागरिकतालाई मात्रै चिनेको हो कि जस्तो आभास हुन्छ। त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। तर हामी राष्ट्रिय परिचय पत्र बनाउँदा पनि फेरि नागरिकता देखाएरै जानुपर्छ, अनि पासपोर्ट बनाउन जानु पर्यो भने नागरिकता पनि देखाउनुपर्छ, राष्ट्रिय परिचय पत्र पनि देखाउनुपर्छ। आजको सत्य त त्यही नै हो नि त। त्यस कारण त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त्यो एउटा कुरा गर्नुपर्छ होला। र यो ब्याङ्किङ सेवा, विभिन्न सरकारी सेवा र सहुलियतहरू प्राप्त गर्ने बेलामा अघि नै कुरा आइसक्यो कि चाहिँ यो राष्ट्रिय परिचय पत्रलाई चाहिँ अनिवार्य गर्ने सरकारी निर्णयलाई एकचोटि सर्वोच्च अदालतले पनि रोकेको जस्तो लाग्छ मैले पढ्दाखेरि चाहिँ। तर के भने त्यो पछि के भयो त्यसको चाहिँ मलाई थाहा छैन, सायद सभापतिज्यूले केही जानकारी गराउनुहुन्छ होला यसलाई। त्यस कारणले चाहिँ नागरिकताभन्दा राष्ट्रिय परिचय पत्र माथि हुनसक्छ कि सक्दैन त्यो पनि हामीले विचार गर्नुपर्छ लाग्छ मलाई। र राष्ट्रिय परिचय पत्रमा विदेशी लगानी कि स्वदेशी लगानी भन्ने अघि नै कुरा उठिसक्यो, मैले त्यसलाई धेरै कुरा बोल्न चाहिनँ। मैले चाहिँ अरू योभन्दा मैले नदोहोऱ्याइकन कुरा गर्दाखेरि केही मैले मेरै जिज्ञासाको लागि पनि मैले सोध्न चाहन्छु यो डाटा सुरक्षाको बारेमा। हाम्रो चाहिँ डाटा चाहिँ कसले होस्ट गरिराखेको हो, होइन? हाम्रो डाटामा पहुँच कस कसको हुने हो त्यो अघि नै कुरा पनि आएको छ। हाम्रो चाहिँ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसको एकीकृत कसरी गरिएको छ यो कुराहरू चाहिँ अलिकति जान्नु जरुरी छ जस्तो लाग्छ, किनभने यसको अभावमा चाहिँ व्यक्तिगत गोपनीयता जोखिममा पर्छ भन्ने कुरा अघि नै आइसक्यो र विभिन्न साइबर अपराधहरू हुन्छन् भन्ने कुरा पनि यो आइ नै सकेको छ। त्यस कारण यसबारेमा जान्नुपर्छ। र अर्को एउटा मलाई जान्न मन लागेको चाहिँ हामीले फेरि नागरिक एपको पनि कुरा गरेका छौँ मोबाइलमा, होइन? त्यो नागरिक एपसँग चाहिँ यसलाई कसरी लिङ्क गरिएको छ त्यसलाई पनि हेर्नुपर्छ, किनभने यसलाई प्यान, नागरिकता यो सबै अघि नै मैले भने जस्तोलाई चाहिँ यो कार्डहरूसँग पनि कसरी नागरिक एपलाई जोडिएको छ भने राष्ट्रिय परिचय पत्र त्योसँग कसरी जोडिएको छ भन्ने कुरा पनि एउटा हेर्नुपर्छ जस्तो लाग्यो। अरू स्वास्थ्य बिमा कार्डको कुरा छ, त्योसँग यसलाई कसरी जोडिएको छ कि छैन, जोडिएको छैन भने जोड्ने योजना छ कि छैन, त्यो पनि एउटा कुरा गर्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ कार्ड डिजाइनहरूको कुरा पनि अघि नै आइसक्यो, म दोहोऱ्याउन चाहदिनँ।
यसमा चाहिँ हाम्रो चाहिँ कति लागतहरू लागेको कुरा अघि नै आइसक्यो हैन। हामीले चाहिँ यो चिप्सहरूको चिप मैले देखेको राष्ट्रिय परिचय पत्रमा त्यो चिप हो, नागरिकता भन्दा बढ्ता चाहिँ चिप भएर त्यो चिपमा जाने हो भनेदेखि चाहिँ त्यसलाई त्यो तपाईँले एक्जाम्पल हेऱ्यो भने अमेरिकाको सुरक्षा कार्ड हेऱ्यो भने साधारण पेपरमा बनाएको छ र त्यत्रो विधि।
सांसदहरू एउटा काम बिना बेकामै भएर बसिरहेका छौँ। अनि यतातिर मैले चाहिँ सरकारतिर फर्केर कुरा गर्न चाहन्छु। कस्तो हो भने हामी सांसदहरू नागरिक, साधारण नागरिकबाट उठेको करबाट चाहिँ हामीले भत्ता लिइरहेका हुन्छौँ, तलब लिइरहेका हुन्छौँ, तर हामी किन बेकामै भयौँ? सरकारलाई यो गृहमन्त्रीज्यूलाई र मन्त्री परिषदलाई यो हुनु पर्यो। र कहिले हो सभापतिज्यू, मलाई समय दिनुहोस् न, मैले बल्ल बल्ल विधेयकमाथि कुरा गर्दा गर्दा वाक्क लागिरहेको छ कि त्यो भएको हुनाले मलाई नरोक्नुहोस्।
सके भन्दै हुनुहुन्थ्यो र मैले।
होइन, मैले चाहिँ यतातिरको यसमा चाहिँ पञ्जीकरण सम्बन्धी सकेको, यतातिर सरकारतिर छ। त्यो भएको हुनाले अध्यादेश ल्याउँदै हामीलाई चाहिँ बेकामै बनाएर नराख्नु होला। कहिलेको मिटिङमा प्रधानमन्त्रीज्यूलाई यहाँ हामी राज्य व्यवस्था तथा सुशासन समितिमा हामीलाई उपलब्ध गर्नु पर्यो प्रधानमन्त्रीज्यू, यो चाहिँ नोट गर्नु होला। किनभने मन्त्री सबै मैले सोधेको प्रश्नको गृहमन्त्रीज्यूले दिन सक्नुहुन्न, दिनुहुन्न। त्यो बुझेका छौँ हामीले पनि, दुईवटा पार्टी मिलेर बनिएको छ, कसले के लागू गर्दैछ, गृहमन्त्रीले कुन कुरा समर्थन गर्नुभएको छ, राष्ट्रपतिले के कुरा समर्थन गर्नुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ त, छर्लङ्ग थाहा छ। त्यो भएको हुनाले मैले धेरै विषय मैले गृहमन्त्रीज्यूलाई मैले भन्दिनँ। यो बैठकमा के भन्छु, के अरे प्रधानमन्त्रीज्यू चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिलाई उपलब्ध हुनुपर्छ। त्यो विषय विधेयकमाथि होइन, समसामयिक परिस्थिति राजनीतिक अवस्था बारेमा चाहिँ हामी कुरा गर्न चाहन्छौँ। यो एउटा विषय मैले राखेँ अनि धेरै बोल्दिनँ। एउटा विषय अर्को चाहिँ हाम्रो उपसमिति गठन गऱ्यौँ, हाम्रो हृदय थामी माननीयज्यूको उपसमिति बनायौँ। सँगसँगै भ्रष्टाचार निवारण र अख्तियार दुरुपयोगको चाहिँ उपसमिति रिपोर्ट दिइसकेको छ एकै दिन, मलाई लाग्छ 4 गते होला। तर आजसम्म भ्रष्टाचारलाई हामीले पास गऱ्यौँ, भ्रष्टाचार निवारणलाई अख्तियार किन अल्झेर बसेको छ? यो चाहिँ गृहमन्त्रीज्यूलाई मलाई उत्तर दिनपर्छ। अख्तियार हजुर आइसियु मा त त्यो थाहा छैन, उहाँले भन्नुहुन्छ, तपाईँले भन्ने होइन, मैले भन्ने होइन, गृहमन्त्रीज्यूले यति चाहिँ भन्नुपर्छ। किनभने भ्रष्टाचार र अख्तियार भन्ने चाहिँ एक आपसमा जोडिएको कुरा हो त। भ्रष्टाचार रोकिनको लागि अख्तियार गर्नु के अरे ले काम गर्नुपर्ने एउटा छुटाइदिनु भयो किन? यो उत्तर चाहिन्छ र चाँडैभन्दा चाँडै यो चाहिँ अख्तियारको चाहिँ यहाँ अगाडि आओस् भनेर सभापतिज्यूलाई मैले भन्न चाहन्छु। एउटा मात्रै राख्छु। अब अर्को विषय कस्तो हो भने हाम्रो संविधानले प्रदत्त गरेको अधिकारलाई किन कुण्ठित गरिन्छ भन्ने विषय मैले राख्न चाहन्छु। भर्खर मात्रै माघको 1 गते किराँतीहरूको चाहिँ एले सम्बत भन्ने हुन्छ कि स्मारक सम्बत हुन्छ, एलम्बर हाङ राजाको स्मारक सम्बत सामाजिक रूपमा मनाउने कुरा हुन्छ 5085। त्यो सन्दर्भमा मान्ने ल्याउँछ, हरेक ठाउँमा मान्छ, त्यो समुदायले मान्ने हो, राज्यले केही दिनु पनि पर्दैन, दमन पनि गर्नुपर्ने थिएन। तर उदयपुरको सन्दर्भमा राज्यले दमन गर्यो। किन यो गृहमन्त्रीज्यूलाई? किनभने नेपालको नक्सा बनाएर उहाँले धेरै पहिलादेखि प्रत्येक जिल्लामा मनाउँछ, नेपालको नक्सामा चाहिँ बनाएर चाहिँ उहाँले चोकमा बत्ती बालेर चाहिँ उत्सव मनाउने हो। त्यो चाहिँ जसरी भिन्तुना भन्ने थियो नेवारी सम्बत, त्यसलाई चाहिँ अब त्यसो गर्दा गर्दै स्थापित भयो। हामीले स्थापित गर्नेमा त समुदायले गरिरहेको छ। सामाजिक संस्था के नेपाल सम्बत, ल सच्चाइ मैले नेपाल सम्बत माननीयज्यू, यसमा चाहिँ समुदायले गर्ने कुरालाई त्यहाँ चाहिँ दमन गरियो।
त्यसलाई नेवारी सम्बत नभन्नुहोस्, नेपाल सम्बत।
त्यो सामाजिक संस्थाले गर्छ, राजनीतिक संस्था होइन। त्यो चाहिँ सामाजिक भाषा धर्म संस्कार संस्कृति जगेर्ना गर्ने सामाजिक संस्था त हरेक पार्टीको हुन्छ। त्यो भएको हुनाले त्यहाँनिर पार्टी भन्ने नै हुँदैन, समुदायले आफ्नो भाषा संस्कृति जगेर्ने। त्यो सन्दर्भमा दमन भएको छ उदयपुरमा।
सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले। भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।